म युनिट 5 अन्तर्गतको हाम्रो पाठ छ स्क्युनेस एन्ड कुर्टोसिस भन्ने पाठ थियो र योभन्दा अगाडि मैले कार्ल पियर्सन मेथडबाट स्क्युनेस र कुर्टोसिस कसरी निकाल्ने भन्ने कुरा मैले फर्मुलाको पनि डिस्कस गरेँ र केही पनि प्रब्लमहरू पनि मैले छलफल गरेको थिएँ, डिस्कस गरेको थिएँ। अब आज हामी के गर्नेछौँ, मोमेन्ट मेथड। यो मोमेन्ट मेथड र कार्ल पियर्सन मेथड फरक हो, एन्सर एउटै आउँछ तर विधि यसको फरक है। अब आज हामीले गर्ने छलफल चाहिँ मोमेन्ट मेथडबाट गर्ने। अब यसको लागि सबैभन्दा पहिला हाम्रो डेटाबाट के निकाल्नुपर्छ भन्दाखेरि यो खास मिनबाट गर्नुपर्ने हुन्छ, तर हाम्रो मिन चाहिँ पोइन्टमा आउन सक्छ भन्ने हिसाबले गर्दाखेरि हामीले र मोमेन्ट निकाल्छौँ। त्यसको लागि हाम्रो डेटा चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि जस्तो यहाँ म रफली देखाउँछु है, यो कुनै पनि भेल्यु हुनसक्छ, जस्तो इन्कम होला, एक्सपेन्डिचर, मार्क्स यस्तो हुनसक्छ। अनि यसपछि हाम्रो यसको मिड भेल्यु निकाल्नुपर्छ जुन चाहिँ हामीसँग एक्स हुनेछ र यसलाई हामीले डी ड्यास पनि भन्छौँ, डी प्राइम, फर्स्ट प्राइम, यसको नामहरू विभिन्न खालको छ। एक्स माइनस ए बाई हामी एच गर्छौँ। अब यसमा ए भनेको चाहिँ एजम मिन, यो जुन एक्सको भेल्युमा हुन्छ। अब यो बिजोडी भयो भने चाहिँ ठ्याक्कै बिचको राख्ने हो, जोडी भयो भने कुनै पनि एउटा राख्दा हुन्छ है। अनि त्यसपछि यहाँनिर एफ आउँछ, अनि त्यसपछि यहाँको चाहिँ हाम्रो डाटा के हुन्छ भने एफडी ड्यास, अनि त्यसपछि एफडी ड्यासको स्क्वायर होइन, अनि त्यसपछि यहाँ फेरि एफडी ड्यासको पावर 3 अनि एफडी ड्यासको पावर 4 गरेर यसलाई हामी यसरी निकाल्छौँ होइन। यो पहिला एफ गर्नु पर्यो, पहिला एफ हुन्छ, एफडी ड्यास होइन, एफडी ड्यासको स्क्वायर, एफडी ड्यासको पावर 3, एफडी ड्यासको पावर 4 गरेर यो भेल्यु चाहिँ हामी यसरी निकाल्ने छौँ है। यसरी आउँछ भनौँ न। यो कुनै पनि भेल्यु छ, यहाँनिर रुपिस होला, लाख होला, थाउजन्ड होला होइन। यसको यो एक्स भनेको मिड भेल्यु, अनि डी ड्यास पनि भन्छ, डी फर्स्ट प्राइम पनि भन्छ, त्यो भनेको x minus a by h। H भनेको यसको क्लास डिफरेन्स कति हुन्छ, 5 को, 10 को, 20 को, त्यो एच भयो। ए भनेको यहाँ दिएको भेल्युको बिचको मान राख्ने हो। बिजोडी भयो भने ठ्याक्कै बिचको पर्छ, जोडी भयो भने बिचको कुनै पनि राख्दा हुन्छ। एफ भनेको फ्रिक्वेन्सी, अनि एफडी ड्यास, एफडी ड्यासको स्क्वायर, एफडी ड्यासको पावर 3, एफडी ड्यासको पावर 4 गरेर निकाल्नुपर्छ है। अब यस पछाडि आयो हाम्रो र मोमेन्ट। पहिला चाहिँ यसलाई हामीले यसरी र मोमेन्ट्सहरू निकाल्नुपर्छ है। अब यसको लागि हामीले एफ, यसलाई म्यु भन्छौँ है, म्यु वानको ड्यास यसलाई म्यु भन्छौँ, अनि यसलाई यो भनेको सिग्मा पनि भन्छ, summation FD dash by N multiply H। अब यहाँनिर प्लस ए चाहिँ हामी गर्दैनौँ होइन। म्यु टूको ड्यास बराबर समेसन एफडी ड्यासको स्क्वायर बाई एन अनि मल्टिप्लाई एचको स्क्वायर, अनि त्यस्तै म्यु थ्रीको ड्यास भन्यो भने समेसन एफडी ड्यासको 3 बाई एन मल्टिप्लाई एचको पावर 3, अनि म्यु फोरको ड्यास गर्यो भने यो के हुन्छ, समेसन सिग्मा एफडी ड्यासको पावर 4 बाई एन माइनस एचको पावर 4। अब यो भनेको 12 13 होइन है। अब यो भनेको एफडी ड्यास, एफडी ड्यासको स्क्वायर, एफडी ड्यासको पावर 3, एफडी ड्यासको पावर 4 बाई एन। अब यतिले चाहिँ हामीलाई र मोमेन्ट आउँछ क्या। अब यसलाई हामीले के गर्नुपर्छ, सेन्ट्रल मोमेन्टमा लानुपर्छ है। अब यसलाई हामीले सेन्ट्रल मोमेन्ट, अब यसलाई सेन्ट्रल मोमेन्टमा कन्भर्ट गर्नुपर्छ। अब सेन्ट्रल मोमेन्टमा कन्भर्ट गर्ने केही अलिकति टेक्निकहरू याद गर्नुपर्छ, त्यो म बताउँछु। अब त्यहाँ सेन्ट्रल मोमेन्टमा चाहिँ ड्यास हुँदैन। जस्तै यो म्यु वान र म्यु टूको चाहिँ सूत्र एकदम सजिलो हुन्छ है। जस्तो पहिला यसो ध्यान दिउँ न, म्यु वान यो म्यु टू भनेको यो फर्स्ट सेन्ट्रल मोमेन्ट, यो सेकेन्ड सेन्ट्रल मोमेन्ट है, मोमेन्ट हुन्छ। अब यसमा पनि दुईटा यसरी म्यु लेख्ने, यसमा पनि दुईटा म्यु लेख्ने, यो टेक्निक हेरौँ है। अब यो फर्स्ट सेन्ट्रल मोमेन्ट यहाँ 1 छ नि, यहाँ पनि 1 सुरुमा 1 लेख्नु पर्यो। अब 1 माइनस 1 0 चाहिँ हुँदैन।
जहिले पनि यहाँ 1 भएपछि यहाँ सुरुमा 1 लेख्नु पर्यो। अब यसको चाहिँ छैन भने यसलाई पनि 1 लेख्नु पर्यो, 0 लेख्नु भएन, 1ले लेख्नु पर्यो। अनि यसलाई पनि ड्यास, यसलाई पनि ड्यास। अब बी वानको ड्यास माइनस बी वानको ड्यास यो चाहिँ 0 हुन्छ है, यो चाहिँ 0 हुन्छ। अब यसको मान निकाल्दा चाहिँ यहाँ 2 छ नि त, अगाडिकोमा 2 लेख्नु पर्यो है। यसलाई अब यो प्रिफिक्स सफिक्स भन्छ नि त होइन, यसको पछाडिकोमा चाहिँ हामीले 2 लेख्नु पर्यो। अब यो 1 घटाएर यसलाई चाहिँ 1 लेख्नु पर्यो, यो 2 भएपछि यसलाई 1, तर यस्तो होइन, यहाँ 1 भएपछि यहाँ चाहिँ 0 होइन, भएन भने मिनिमम 1 हुनु पर्यो। यहाँ 1, यहाँ पनि 1, अनि ड्यास ड्यास 0 भएको। अब यहाँ म्यु 2 छ, यहाँ 2 अनि यहाँ 1, 1 घटाउने, अनि यसलाई पनि ड्यास, यसलाई पनि ड्यास गर्नु पर्यो होइन। अनि म्यु 2 हुनाले यो लास्टकोलाई चाहिँ यसलाई स्क्वायर राख्दा पनि हुन्छ, यसलाई हामीले यसरी गर्दा पनि हुन्छ। भनेपछि यो सेकेन्ड सेन्ट्रल मोमेन्ट भनेको mu 2 dash minus mu वानको ड्यासको स्क्वायर यसले चाहिँ आउँछ है। अब रह्यो म्यु 3। अब यो म्यु थ्रीले चाहिँ कसरी कट्टा गर्नु सजिलो भने नि, यो कट्टा गर्ने आफ्नो टेक्निक है। जस्तै 132लाई सम्झियो भने यो सजिलो हुन्छ। 132 भनेको के हो, म्यु थ्रीमा 3वटा पदहरू हुन्छ, पहिलो पद, दोस्रो पद, तेस्रो पद। अनि अर्को कुरा के ध्यान दिनुपर्छ भने छेउछेउमा जहिले पनि एउटा मात्रै म्यु हुन्छ, बिचमा चाहिँ दुईटा म्यु हुन्छ। अब यहाँ राख्ने तरिका हेरौँ है, हेरौँ न पहिला है। यो अगाडि 1 छ नि, 1 लेख्नु परेन, एउटा म्यु, अनि त्यसपछि माइनस, अनि 3 लेख्ने, अनि बिचमा दुईटा म्यु, माइनस पछि प्लस लेख्ने, अनि यहाँ 2 लेख्ने, अनि म्यु। अब यसरी 1 3 2। अब यो सरहरूले पनि आफ्नो तरिकाले पढाउनु सक्नुहुन्छ होइन। जस्तै यो चाहिँ अब विद्यार्थीले सिकाउने, उनीहरूलाई कण्ठ गराउने, जान्ने बनाउने आफ्नो टेक्निक हो नि त। जस्तो म चाहिँ आफ्नो विद्यार्थीलाई यसरी सिकाउने भए 132 भनेको 1 भनेको फर्स्ट टर्म यहाँको, अनि माइनस 3 भनेको बिचको दुईटा म्यु, अनि प्लस 2 एउटा म्यु। अब कसरी राख्ने भन्दाखेरि यहाँ 3 छ नि, अगाडिकोमा 3, अनि दोस्रोमा जानु पर्यो अगाडिकोमा है। दोस्रोमा त दुईटा म्यु छ, अगाडिकोमा 2, यसलाई छोड्नु पर्यो, यहाँ आउनु पर्यो 1, यसरी 3 2 1, यसमा 3 राख्नु पर्यो, यसमा अगाडिकोमा 2 या 1। अब यो म्युको चाहिँ छैन नि त, नभएपछि यसलाई पनि 1 चाहिँ दिनु पर्यो, छैन भने पनि 1 चाहिँ दिनु पर्यो। अनि यो पनि ड्यास, यो पनि ड्यास, यो पनि ड्यास, यो पनि ड्यास दिनु पर्यो। यो चाहिँ र मोमेन्ट भयो नि त। अब यहाँनिर 3 हुनाले यो लास्टको म्युलाई चाहिँ पावर 3 दिनु पर्यो। अब यसको त मान राखेपछि आइहाल्छ होइन मान। अब आयो म्यु 4 है। यो म्यु 4लाई कसरी कण्ठ गर्नु सजिलो भन्दाखेरि 1463लाई कण्ठ गर्नु भने त्यो सजिलो, मतलब 1 2 3 4, यहाँ चारवटा पदहरू हुन्छ क्या। अनि सुरुको अङ्क 1, दोस्रोमा 4, तेस्रोमा 3, चौथोमा के अरे तेस्रोमा 6, चौथोमा 3 भनेको मतलब यसो राख्नु पर्यो यहाँ है त। सुरुमा एउटा म्यु माइनस, अनि यहाँ 4, दुईटा म्यु, अनि फेरि प्लस, अनि 6, फेरि दुईटा म्यु, अनि माइनस 3, फेरि एउटा म्यु। यसो गर्यो भने 1 4 6 3 14 63 हैन, जस्तो 14 63, यसलाई हामीले कोइफिसियन्ट भन्छौँ हैन। जस्तो फेरि पनि यहाँ म लेख्दैछु है, यही नै कुरा यहाँ म रिपिट गर्दैछु है। 14 63 कस्तो लेख्ने, सुरुमा म्यु लेख्ने माइनस 4, बिचमा चाहिँ दुईटा म्यु लेख्ने माइनस पछि प्लस, अनि 6, फेरि दुईटा म्यु लेख्ने माइनस, अनि अन्तिममा 3, अनि फेरि म्यु। यसरी सम्झिनु पर्यो है। अब हामीले यहाँ 4 छ नि त, यो पहिलाकोलाई 4, अब दोस्रोमा दुईटा म्यु छ, अगाडिकोलाई 3, अब तेस्रोमा फेरि दुईटा म्यु छ, अगाडिकोलाई 2 र लास्टमा 1, भनेपछि 4 3 2 1। पहिला अगाडिकोलाई मात्रै राख्नु पर्यो क्या। यसलाई 4, यो दुईटाको अगाडि 3, यो दुईटाको अगाडि 2, यसलाई 1। अब यो दुईटा म्युको चाहिँ छैन है, नभएपछि यिनीहरूलाई पनि 1 1 चाहिँ दिनु पर्यो, 1 1 चाहिँ दिनु पर्यो। अनि त्यसपछि यो पनि ड्यास, यो पनि ड्यास, यो पनि ड्यास, यो पनि ड्यास, यो पनि ड्यास र यो पनि ड्यास।
अब यसो गरिसके पछाडि यो जुन छ नि लास्ट अन्तिममा चाहिँ पावर 4 लेख्नु पर्यो। अनि दोस्रो छ यो दोस्रो, यसलाई चाहिँ पावर 2, यसलाई पावर 2। अब यसरी ब्राकेट नघेरिकन यतिकै 2 लेख्दा पनि पाइन्छ, तर कन्फ्युज हुन सक्छ भन्ने हिसाबले मैले यसलाई ब्राकेट राखेँ है। जस्तो 6 म्यु 2 ड्यास अनि म्यु 1 को ड्यासको स्क्वायर अनि माइनस 3 म्यु 1 ड्यासको पावर 4। यसरी गर्यो भने हाम्रो सेन्ट्रल मोमेन्टहरू आउँछ। अब यो सेन्ट्रल मोमेन्टहरू आइसकेपछि अब यसको स्कुनेस चाहिँ कसरी निकाल्ने भन्ने कुरा छलफल गर्दैछु है। अब स्कुनेस, अब यसको स्कुनेस चाहिँ दुईटा तरिका हुन्छ यसको है। जस्तो हामीले के लेख्नु पर्यो, म्यु 3 is positive. यो म्यु 3 चाहिँ पोजिटिभ भयो भने, जब यो म्यु 3 चाहिँ पोजिटिभ भयो भने यसलाई हामीले बिटा 1 निकाले। बिटा 1 भनेको चाहिँ म्यु 3 को स्क्वायर बाई म्यु 2 को पावर 3, यसरी निकाल्नुपर्छ। यो म्यु 3 चाहिँ पोजिटिभ भयो भने त्यो पोजिटिभ स्कुनेस हुन्छ अनि त्यसको कोइफिसिएन्ट चाहिँ बिटा 1 बराबर म्यु 3 को स्क्वायर बाई म्यु 2 को पावर 3 हुन्छ है। तर अब यो म्यु 3 is negative, यो चाहिँ माइनस भयो, नेगेटिभ भयो भने त्यति बेला चाहिँ हाम्रो के निकाल्ने चलन छ भन्दाखेरि why gamma भन्छ यसलाई, यसलाई भन्दा चाहिँ गामा भन्छ, यसलाई गामा, यसलाई चाहिँ यो यसलाई गामा निकाल्नुपर्छ। यो गामा भनेको चाहिँ बिटा 1 को वर्गमूल हो खास है, यो बिटा 1 को वर्गमूल हो र गामा 1 भनेको चाहिँ म्यु 3 बाई म्यु 2 को पावर 1.5। यसरी गामा 1 भनेको चाहिँ म्यु 3 बाई म्यु 2 को पावर 1.5। अब यहाँ कुरो आयो यो म्यु 3 कस्तो छ। यो म्यु 3 चाहिँ जुन हामीले अघि निकाल्दैछौँ यसले यहाँबाट यो पत्ता लागिहाल्छ। जस्तो हाम्रो यहाँ म्यु 3 को मान निकाल्दैछौँ, यसको क्यालकुलेसन गर्दै जाँदा प्लस आयो भने चाहिँ यो बिटा 1 निकाल्दा भयो हैन, तर माइनस आयो भने चाहिँ यसलाई निकाल्नु पर्छ। तर भाइ बहिनीले एडभाइस के हो भने यदि यो म्यु 3 पोजिटिभ आयो भने यसलाई मात्रै निकाल्नु पर्छ, यसलाई निकाल्नु पर्दैन। तर यो म्यु 3 चाहिँ नेगेटिभ आयो भने नि दुईटा निकालिदिने क्या। म्यु 3 चाहिँ नेगेटिभ आयो भने यो पनि निकालिदिने, यो पनि निकालिदिने। त्यसो गर्दाखेरि अब त्यहाँ क्वेसनले भने के सोधिरहेको हुन्छ, त्यो दुईटा निकाल्यो भने चाहिँ के हुन्छ, यो चाहिँ राइट हुन्छ है। त्यसो हुनाले म्यु 3 पोजिटिभ आयो भने भाइ बहिनीले यो मात्रै निकाल्नुपर्छ, यो निकाल्नु भएन, यो चाहिँ नेगेटिभको लागि। तर म्यु 3 चाहिँ नेगेटिभ भयो भने यसलाई पनि निकालिदिने, यसलाई पनि निकालिदिने क्या, दुईटा निकाल्नु राम्रो। यतिले मात्रै पनि हुन्थ्यो, तर यसलाई पनि निकालिदिने, यसलाई पनि निकालिदिने है, दुईटैको भ्यालु निकाल्ने। अब यसको इन्टरप्रिटेसन गर्नुपर्छ हैन। अब यसलाई इन्टरप्रिटेसन भनेको अब त्यसको बारेमा हामीले के त बोल्नु पर्यो, एक्सप्लेनेसन गर्नु पर्यो हैन। अब त्यसको लागि चाहिँ हाम्रो के हुन्छ भने अब यो हाम्रो जुन छ नि बिटा 1, यो बिटा 1 चाहिँ 0 छ कि यो बिटा 1 चाहिँ 0 भन्दा ठुलो छ कि बिटा 1 चाहिँ 0 भन्दा सानो छ भन्ने कुरा हो है। खास यो चाहिँ यसरी हुन्छ। तर यो हाम्रो यो बिटा 1 को मान चाहिँ 0 भयो भने चाहिँ यसलाई हामी के भन्छौँ, साइमेट्री। यसलाई चाहिँ हामीले त साइमेट्री भन्छौँ क्या, साइमेट्री भन्छौँ। अब यो चाहिँ म्यु 3 को मान पोजिटिभ भन्दा यो त पोजिटिभ हुन्छ, जो चाहिँ 0 भन्दा ठुलो आउँछ। त्यसो हुनाले यो चाहिँ हाम्रो के हुन्छ, पोजिटिभ स्कुनेस भन्ने हुन्छ है। अनि त्यस पछाडि यो चाहिँ अब 0 भन्दा सानो आउनु पर्ने हुन्छ, तर यो स्क्वायर गरेको हुनाले यो चाहिँ देखा पर्दैन, यो चाहिँ अब गामा 1 ले देखाउँछ नि त, यो चाहिँ हैन, यो चाहिँ गामा 1 ले देखाउँछ। अनि त्यसो हुनाले 0 भन्दा सानो भयो भने यो चाहिँ के हुन्छ, नेगेटिभ स्कुनेस भएर आउँछ क्या। हामीले यो अब बिटा 1 को मान 0 भयो भने चाहिँ साइमेट्री भन्नु पर्यो, अनि बिटा 1 को मान 0 भन्दा ठुलो भने पोजिटिभ, 0 भन्दा सानो भने नेगेटिभ। तर हाम्रो यो म्यु 3 ले पत्ता लगाइहाल्छ, म्यु 3 को मान पोजिटिभ भयो भने यो पोजिटिभ भइहाल्छ, त्यो माइनस भयो भने यो चाहिँ के हुन्छ, माइनस भएर आउँछ है। यो दुईटा निकाल्नु राम्रो। अब आयो कुर्टोसिस। अब कुर्टोसिस चाहिँ कसरी निकाल्ने भन्दाखेरि यसलाई चाहिँ बिटा टू भनेको चाहिँ अब म्यु फोर बाई म्यु टूको स्क्वायर, म्यु फोर बाई म्यु टूको स्क्वायर हुन्छ। अनि यो यसको एक्सप्लेनेसन चाहिँ बिटा टू बराबर 3, बिटा टू चाहिँ 3 भन्दा ठुलो अनि बिटा टू चाहिँ 3 भन्दा सानो है। अब यो बिटा टू चाहिँ 3 सँग बराबर भयो भने यसलाई हामीले के भन्छौँ, मेसोकुर्टिक। मेसोकुर्टिक भनेको नर्मल, मेसोकुर्टिक भनेको नर्मल। अनि 3 भन्दा ठुलो भयो भने चाहिँ यसलाई हामीले लेप्टोकुर्टिक भन्छौँ है। अनि यो 3 भन्दा सानो भयो भने चाहिँ प्लेटिकुर्टिक, प्लेटिकुर्टिक है। अलि राम्रो बुझेन होला, प्लेटिकुर्टिक यसरी। त्यसो हुनाले यो बिटा टूको मान आइछ ठ्याक्कै 3 सँग बराबर भने मेसोकुर्टिक, मेसोकुर्टिक भनेको नर्मल। बिटा टूको मान 3 भन्दा ठुलो भने लेप्टोकुर्टिक, बिटा टूको मान 3 भन्दा सानो भयो भने चाहिँ प्लेटिकुर्टिक भनेर हामीले लेख्नुपर्ने चाहिँ हुन्छ है। अब यसको हाम्रो त्यस्तो गामा टूको मान यसको हुँदा हुन्छ, यसको डिफ्रेन्स 3 हुन्छ, तर खास त्यस्तो चाहिँ सोधिरहेको हुँदैन। यसलाई यति चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। अब यहाँ कुरो आयो, धेरै जस्तो भाइ बहिनीले के भन्छ भने ए मलाई सूत्र सबै आउँथ्यो र पनि फेल भएँ भन्ने कुरा आउँछ। अब सूत्र सबै जान्ने त भएन होइन, कति बेला प्रयोग गर्ने भन्ने कुरा त्यो जान्नुपर्ने हुन्छ है। अब यसलाई मैले नोट बनाएँ। अब सम्झिनुपर्ने मुख्य कुरा चाहिँ के हो भने अब यहाँनिर भाइ बहिनीहरूलाई के सोध्छ भने नि साइमेट्री टेस्ट भन्छ क्या यसले। साइमेट्री टेस्ट भन्ने कुरा सोध्यो भने चाहिँ नि यसलाई हामीले स्कुनेस गर्नुपर्छ। यो चाहिँ हामीले स्कुनेस निकाल्नुपर्छ क्या। साइमेट्री टेस्ट गर भनेर चाहिँ स्कुनेस निकाल्नुपर्छ। अनि यो स्कुनेस निकालेपछि त्यसलाई चाहिँ अब तुलना गर्नु पर्यो होइन। यो अब स्कुनेस त दुई खालले आउँछ, एउटा कार्ल पियर्सनले आउँछ र एउटा चाहिँ मोमेन्टले आउँछ होइन। त्यसैले यो चाहिँ अब हामीले साइमेट्री टेस्ट गर्नु, यो साइमेट्री टेस्ट भन्नु बित्तिकै स्कुनेस निकाल्नु पर्यो र त्यही अनुसारको यसलाई चाहिँ व्याख्या गर्नु पर्यो। नम्बर टूमा अब हामीले कस्तो हुन्छ भने नर्मलिटी टेस्ट भन्छ है। नर्मलिटी टेस्ट भन्यो भने चाहिँ यसलाई हामीले के गर्नुपर्छ, कुर्टोसिस निकाल्नुपर्छ क्या। यसलाई हामीले कुर्टोसिस निकाल्नु पर्यो। नर्मलिटी टेस्ट भन्नु बित्तिकै यो कुर्टोसिस निकाल्नु पर्यो। अब यो पनि दुई खालको हुन्छ होइन, जस्तो यो हामीले यो अगाडि पनि क्लासमा मैले डिस्कस गरेको थिएँ 0.263सँग कम्पेरिजन गर्नुपर्छ भनेर, र यहाँ चाहिँ हामीसँग 3सँग कम्पेरिजन गर्नु पर्यो होइन। यो बिटा टू निकाल्ने दुईवटा तरिका छ नि त, एउटा कार्ल पियर्सनवाला हो र एउटा चाहिँ मोमेन्टबाट हो। त्यस पछाडि हामी अर्को आयो, जस्तो अब यसलाई हामीले यसरी भन्ला नेचर अफ डिस्ट्रिब्युसन भन्ला है, नेचर अफ डिस्ट्रिब्युसन भन्ला। यहाँनिर डिस्ट्रिब्युसन भनेको चाहिँ खास टेबल हो, टेबलमा प्रस्तुत गरिएका मानहरूलाई चाहिँ डिस्ट्रिब्युसन भन्छ क्या। टेबल बनाएर जुन हामीले दिन्छ त्यो चाहिँ डिस्ट्रिब्युसन हो होइन। त्यसको चाहिँ नेचर भएको त्यो अब थाहा पाउनु पर्यो भने त्यसको ग्राफिकल हो, हामी ग्राफमा चाहिँ राखेर हेर्दैनौँ होइन, तर यो टेस्ट मात्रै गर्छौँ। तर वास्तवमा यो नेचर अफ the डिस्ट्रिब्युसनको यसको ग्राफिकल चाहिँ कस्तो हुन्छ भनेको क्या। त्यही कारणले नेचर अफ the distribution भन्यो भने चाहिँ दुइटै निकाल्नुपर्छ। नेचर अफ the distribution भन्यो भने चाहिँ नि यो स्कुनेस पनि निकाल्नुपर्छ, यो कुर्टोसिस पनि निकाल्नुपर्छ, यो दुइटै निकाल्नुपर्छ। यो चाहिँ आफूले त्यो थाहा पाउनु पर्यो। साइमेट्री टेस्ट गर्यो भने चाहिँ स्कुनेस निकाल्ने हो, नर्मलिटी टेस्ट गर्यो भने कुर्टोसिस निकाल्ने हो, नेचर अफ डिस्ट्रिब्युसन गर्यो भने चाहिँ स्कुनेस पनि गर्नुपर्छ, कुर्टोसिस पनि गर्नुपर्छ है। यो चाहिँ त्यो दुइटै निकाल्नु पर्यो। अब यसपछि अरू केही कुराहरू पनि यहाँनिर हेरौँ हामीले है। यहाँ कुरा के हुन्छ भने मिन निकाल्नु पर्यो बाई the होइन। मिन निकाल्नु पर्यो भने चाहिँ हामीले ए प्लस अनि फर्स्ट र मोमेन्टलाई गर्नु पर्यो। मिन भनेको चाहिँ ए प्लस फर्स्ट रो र मोमेन्ट निकाल्नु पर्यो, यहाँबाट आउँछ।
एउटा कुरा इम्पोर्टेन्ट कुरा चाहिँ के हुन्छ भने भेरिएन्स। भेरिएन्स भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो है। भेरिएन्स भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो, त्यो चाहिँ म्यु टूसँग बराबर हुन्छ। भेरिएन्स भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर, त्यो चाहिँ म्यु टूसँग बराबर हुन्छ। यो पोइन्टलाई याद गर्नुपर्छ। कहिले कहिले यसलाई के भनिन्छ भने find the coefficient of variation भनिन्छ, अनि स्ट्यान्डर्ड डेभिएसन पनि चाहिन्छ हामीलाई, मिन पनि चाहिन्छ, अनि कहाँबाट पत्ता लगाउने जस्तो कन्फ्युजन हुन्छ। त्यति बेला यो सेकेन्ड सेन्ट्रल मोमेन्टबाट हामीलाई स्ट्यान्डर्ड डेभिएसन आउँछ, यहाँबाट मिन आउँछ, अनि यसलाई त अब हामीले स्क्वायर रुट राख्नु बित्तिकै स्ट्यान्डर्ड डेभिएसन बराबर root over second central moment यसले आइहाल्छ। त्यहाँले भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर जुन भनेको म्यु टू हुन्छ। त्यहाँले मिन निकाल्दा चाहिँ यहाँबाट निकाल्नु पर्यो, अनि हाम्रो स्ट्यान्डर्ड डेभिएसन चाहिँ यहाँबाट निकाल्नु पर्यो। अब यस्ता की पोइन्टहरू चाहिँ हामीले कण्ठ गर्नु पर्यो क्या, यो याद गर्नु पर्यो। अब भाइ बहिनीहरूलाई अब जस्तो गरी क्वेसन चाहिँ बुझेन भने त के गर्ने भनेर थाहै हुँदैन क्या। त्यसो हुनाले जस्तो की पोइन्टलाई चाहिँ हामी याद गर्नु पर्यो। साइमेट्री टेस्ट भनेर भन्यो भने स्क्युनेस निकाल्नु पर्यो, नर्मली टेस्ट भने कुर्टोसिस होइन, त्यसले कहिले कहिले चेक गर पनि भन्छ। नेचर अफ the distribution भन्यो भने यो दुईटा निकाल्नु पर्यो। अनि मिन चाहियो भने अनि यो चाहिँ ए प्लस फर्स्ट र मोमेन्ट गर्नु पर्यो। भेरिएन्स भयो भने स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर बराबर म्यु टू गरेर निकाल्नु पर्यो। र योसँग सम्बन्धित समस्याहरूको समाधान चाहिँ म नेक्स्ट भिडियोमा गर्दै जानेछु। भाइ बहिनीले यसो हेर्दै कमेन्टहरू पनि गर्दै जाने।